बोनस शेयर के हो, बोनस शेयरले तपाई हामी लगानीकर्तालाई के फाइदा हुन्छ र बोनस शेयर दिए बापत कम्पनीलाई के फाइदा हुन्छ? कतै बोनस शेयरले तपाई हामीलाई कम्पनीले फसाइराखेको त छैन, तपाई हामीलाई कम्पनीले लोभ्याइरहेको त छैन?
साथीहरू, यो काफ्ले दाई च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्ते साथीहरू, मेरो यो काफ्ले दाई च्यानल मार्फत शेयर सिरिज अन्तर्गतको आज अर्को एउटा भिडियो बोनस शेयर के हो र बोनस शेयरले कसलाई के फाइदा हुन्छ भन्ने बारेमा मैले भन्न गइरहेको छु। मेरो यो काफ्ले दाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला। शेयर बजारसँग सम्बन्धित अरू अरू धेरै कुरा जान्नको लागि मेरा अरू अरू भिडियोहरू हेर्नुहोला। बोनस शेयर भन्नाले कुनै पनि कम्पनीले त्यस कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूलाई अतिरिक्त सङ्ख्यामा शेयर दिनु नै बोनस शेयर हो। यसले न त कम्पनीलाई कुनै फाइदा या बेफाइदा गर्छ, न नै लगानीकर्तालाई नै फाइदा गर्छ। यसले ब्यालेन्स सिटमा पनि तलमाथि त्यस्तो केही नै गर्दैन र लगानीकर्ताको लगानी पनि बढ्नु या घट्नुमा कुनै असर गर्दैन। केवल शेयर सङ्ख्या स्प्लिट हुन्छ, टुक्रिन्छ र शेयर सङ्ख्या बढ्छ, कम्पनीको पेड अप क्यापिटल बढ्छ, नत्र यसले कुनै फाइदा गर्दैन। कम्पनीको ब्यालेन्स सिटमा पनि तलमाथि कुनै उतार चढाव गर्दैन। यो बोनस शेयर त केवल बच्चालाई फकाउने ललिपप जस्तै हो। हामीले कम्पनीले बोनस शेयर दियो भनेर मक्ख पर्छौँ। ललिपप देखेर बच्चा मक्ख हुन्छ, दिने पनि मक्ख हुन्छ। बच्चा मक्ख भइसके पछाडि कम्पनीले बोनस दियो भनेर हामी मक्ख पर्छौँ, लगानीकर्ता मक्ख पर्छौँ, कम्पनीले प्रगति गरेर बोनस दिन सक्षम भयो भनेर। तर बोनस दिनु भनेको कम्पनीको कुनै रिजर्भ कोषबाट पैसा तपाईँहरूलाई दिनु सो सरह होइन। यसले आफ्नो भएको सेयरलाई स्प्लिट गर्ने मात्रै हो, टुक्राउने मात्रै हो। कम्पनी प्रगति गरेर तपाईँलाई बोनस दिइरहेको छ। नेपालको सन्दर्भमा केवल कम्पनी चाहिँ अधोगति भएर तल झरेर राष्ट्र ब्याङ्कले तोकेको जुन पुँजी सीमा पुर्याउनको लागि नै बोनस दिएर पुर्याउने एउटा तर्खर गरेको मात्र हो। बोनस दिएर कम्पनी सक्षम भयो भन्नु त एकदम हाम्रो लगानीकर्ताहरूको गलतफहमी हो। अब तपाईँले बोनस सेयरलाई यसरी बुझ्नुहोस् कि एउटा बच्चालाई 100 रुपियाँ नोटको सट्टा दुईवटा 50-50 रुपियाँ नोट दिएर बच्चालाई मक्ख पार्नु हो। बच्चा खुसी हुन्छ, दुईवटा 50 रुपियाँ नोट पायो र दिने मान्छेलाई धन्यवाद दिन्छ। यता दिने मान्छे पनि खुसी, बच्चा पनि खुसी। यस्तै हो, ब्याङ्कहरूले पनि यो लगानीकर्ताहरूलाई बोनसको रूपमा जुन एउटा इन्सेन्टिभ दिएको हुन्छ साइकोलोजिकल्ली ट्रिट गर्नको लागि, खुसी पार्नलाई, उनीहरूले लगानीकर्ताले सोच्ने गर्छन्, हामीहरू जस्तै दसैँ तिहारमा तलबमा बोनस आउँछ भने पछाडि 100% बोनस आयो अथवा 50% बोनस आयो भने पनि हाम्रो तलब बढ्छ, हाम्रो अकाउन्टमा पैसा थपिन्छ। तर ब्याङ्कले अथवा कुनै कम्पनीले बोनस दियो भनेमा हाम्रो पैसो आउँदैन, पैसो आउने होइन, केवल सेयर सङ्ख्या थपिने हो। सेयर सङ्ख्या थपेर हामी मक्ख पर्नु आवश्यक छँदै छैन, किनभने प्राइस एडजस्टमेन्टमा सेयरको मूल्य पनि ठ्याक्कै घटेर आउँछ। जति पर्सेन्ट बोनस दियो, घोषणा गर्यो, बोनस दियो, हामी त्यति पर्सेन्ट नै तल हाम्रो त्यो सेयरको मूल्य पनि घटेर आउँछ। त्यसै कारणले यहाँ खुसी हुने, मक्ख हुने भन्ने कुनै कारणै छैन। तर हामीहरूले बोनस दियो भन्दैमा साइकोलोजिकली हामी हेप्पी हुन्छौँ। अब तपाईँहरूले सजिलै अनुमान गर्न लाउनु सक्नुभयो कि यो बोनस सेयरले न त कम्पनीलाई कुनै फाइदा दियो, न त लगानीकर्तालाई नै कुनै फाइदा दियो। यो त केवल एउटा देखाउने दाँत हो, एउटा साइकोलोजिकली ट्रिट गर्ने, लगानीकर्ताहरूलाई एउटा खुसी पार्ने र आफै खुसी हुने एउटा माध्यम मात्र हो। यसले केवल लगानीकर्तालाई एउटा खुसी दिन्छ, पोहोर साल त यति बोनस दिएको थियो, यसपालि पनि बोनस दिन्छ। उनीहरूले यो बोनसलाई तलबमा आएको बोनस जस्तो सोच्छन् र साइकोलोजिकली खुसी हुने एउटा वे हो, माध्यम हो। कम्पनीहरूले बुझिसकेका छन् कि लगानीकर्ताहरूलाई बोनसको लोभ देखाइयो भने उनीहरूले कम्पनीलाई हेर्ने दृष्टिकोण पनि अर्कै हुन्छ। अब यो साल त बोनस दियो, अब अर्को साल पनि बोनस दिन्छ भन्ने एउटा मान्छेहरूको एउटा सोचाइ भइरहेको हुन्छ। तर उनीहरूले त्यसको इन्डाइरेक्ट इम्प्याक्टहरू उनीहरूले केही पनि हेरेको हुँदैन, क्षणिक देखेको हुन्छ कि बोनस नामले बोनस हो, त्यही अनुसारले उनीहरूले हेर्छन् मात्रै, साइकोलोजिकल्ली ड्राइभ गर्ने मात्रै हो यो बोनस, यसले कुनै फाइदा गर्दैन। बोनस दिनु भनेको कम्पनीले आफ्नो तागत प्रदर्शन गर्नु मात्र हो। कम्पनीले म सक्षम छु, बोनस दिन सक्षम छु भन्ने एउटा तागत प्रदर्शन गर्नु मात्र हो र हाम्रो बुझाइमा हामीले खुसी हुने एउटा माध्यम मात्र हो। लगानीकर्तालाई राम्रो लाग्छ, एउटा सेन्टिमेन्टमा असर गर्छ, ओहो बोनस दियो भनेर एउटा राम्रो लाग्न, एउटा साइकोलोजिकली ट्रिट गर्ने एउटा माध्यम हो। साइकोलोजिकली के पर्छ भने मेरो सेयर डबल भयो, मेरो सेयर यति पर्सेन्टले बढ्यो, अब कम्पनीले बोनस दिन्छ अथवा 1:1 बोनस दियो भने पनि ल कम्पनीले मलाई बोनस दियो, मेरो सेयर डबल भयो भनेर खुसी हुने एउटा साधन हो। यसका लङ टर्म फाइदा पनि नभएका होइनन्। यसले लिक्विडिटी बढ्छ। कुनै सेयरको मूल्य धेरै छ, सपोज 1000 रुपियाँ छ एउटा सेयरको बजार मूल्य भने, सेयर स्प्लिट भयो भने त्यसको बेस भेल्यु नबढे पनि त्यसको सेयरको मूल्य घट्छ, ठ्याक्कै 50% 500मा आउँछ। त्यसै कारणले अरू साना लगानीकर्ताहरूले, सर्वसाधारणले पनि त्यसमा लगानी गर्न सक्छन्, त्यो लिक्विडिटी बढ्छ, त्यसको लागि यो फाइदा छ। अब जेनरली बोनस दिने कम्पनीलाई हेर्ने दृष्टिकोण पोजिटिभ हुन्छ, नेगेटिभ हुँदैन। हवस् त साथीहरू, सेयर बजार सिरिज अन्तर्गतको मेरो यो 17औं भिडियोलाई जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला र साथीभाइमा आज सेयर गर्न नभुल्नुहोला।